थाई राजा महाविराजलोङकोर्नकी कान्छी पत्नी सिनेनाथ बिलासकल्यानीले शुक्रबार लुम्बिनी स्थित मायादेवी मन्दिरमा पूजाआजा गर्नुभयो। त्यसपछि पुष्करणी पोखरी परिक्रमा गरेर विश्वशान्ति, सद्भाव, करुणा मैत्रीका लागि परित्राण पाठ गर्नुभयो। उहाँलाई नेपाल र भारतका लागि थाई धम्मदूत फ्रा धम्म बोधि ओङले पूजापाठ गराउनुभयो।
यस्तो किसिमको हाई प्रोफाइलको भ्रमण करिब 8 वर्ष पछाडि मात्रै भएको हो। योभन्दा अगाडि थाइल्यान्डको राजाको दिदी आउनु भएको थियो, अहिले उहाँ रानी आउनु भएको छ। यसले लुम्बिनीको पर्यटनको मात्रै होइन, नेपालको पर्यटनको विकास प्रवर्धन चाहिँ सम्भव छ।
उहाँले मायादेवी मन्दिर परिसरमा रहेको अशोक स्तम्भमा पूजाआजा तथा विभिन्न मुलुकका भिक्षु भिक्षुणी तथा उपासक उपासिकालाई भेट गर्दै 2 घण्टा बढी मायादेवी मन्दिरमा बिताउनुभयो।
थाइल्यान्डका महामहिमज्यूको राजकीय भ्रमण भएको छ र उहाँको टोलीसँगै थाई सङ्घ र थुप्रै थाइल्यान्ड देशका मित्र राष्ट्रका डिप्लोमेटिकहरू पनि आज यहाँ दर्शन गर्नलाई आउनुभएको छ र निकै हर्षोल्लासका साथ नेपालका सङ्घहरूले पनि उहाँलाई स्वागत गर्यो।
8 वर्ष अघि थाई राजकुमारी महाचक्री श्रीन्धोर्नले लुम्बिनी भ्रमण गरेपछि बिस्तारै थाई पर्यटकको लुम्बिनी आगमन बढेको हो। अहिले भएको थाई राजपरिवारको सदस्यको भ्रमणले थाइल्यान्डका पर्यटक अझै बढ्ने आशा व्यवसायीले राखेका छन्। थाइल्यान्डमा राजपरिवारलाई निकै सम्मान गरिने हुनाले राजपरिवारका सदस्यले भ्रमण गरेको ठाउँमा थाई नागरिकको पनि भ्रमण बढ्ने अपेक्षा छ।
जुन आज थाइल्यान्डको राजकुमारीको यहाँ राजकीय भ्रमण भइरहेको छ, यसले निश्चय पनि लुम्बिनीको पर्यटन प्रमोसनको लागि महत्त्वपूर्ण भूमिका खेल्नेछ।
बिलासकल्यानी यसपटक बौद्ध धर्मावलम्बीको चारधाम मानिने बोधगया, सारनाथ र कुशीनगर पुगेर लुम्बिनी आइपुग्नु भएको थियो। 70 सदस्यीय टोलीको नेतृत्व गर्दै लुम्बिनी आएकी बिलासकल्यानी जनवरी 21मा भारत आइपुग्नु भएको थियो। थाई राजा महाविराजलङकोर्नले बिलासकल्यानीलाई शाही नोबेल कन्सर्ट अति विशिष्ट राजपरिवार सदस्य उपाधि प्रदान गर्नुभएको छ। त्यस्तै राजाले उहाँलाई भिक्षु भिक्षुणीलाई प्रदान गर्ने चौकुन फ्राको उपाधि पनि प्रदान गर्नुभएको छ। कान्तिपुर समाचारका लागि मनोज पौडेल, लुम्बिनी, रूपन्देही।